चाहिँ रवि लामिछानेले सरकार बनेको 100 दिनभित्रमा सहकारी पीडितहरूको बचत रकम फिर्ता गर्छु भनेर उहाँले बाचा गर्नुभएको थियो। बाचा पत्रमा पनि त्यही छ।
हो, छ।
अब उहाँको त्यो बोलीलाई, वचनलाई पुरा गर्नको लागि हतार हतार सहकारीको अध्यादेश राष्ट्रपतिद्वारा जारी भइसक्यो।
हो हो,
अब जारी भएको कुरालाई लिएर र उहाँको वचनलाई लिएर हेर्दाखेरि चाहिँ के साँच्चीकै सहकारी पीडितहरू न्याय पाउने र पैसा पाउने, डुबेको पैसा फिर्ता पाउने आशमा हो अब? किनकि अध्यादेश जारी भइसक्यो।
यो राज्यले जिम्मा लिनुपर्छ, लिन्छ। उहाँहरूको पैसा, सुन्नुहोस् न, उहाँहरूको पैसा कति थियो, कुन ठाउँमा थियो, कसरी थियो, होइन भन्नु न, त्यसले गर्दाखेरि त्यो पैसाहरू सबै फिर्ता पाउँछ। अध्यादेश ल्याएको कारणै यही हो, जो पीडितहरू हुनुहुन्छ सधैँ पीडित भयो, नेपालको कानुन परिमार्जन नगरिकन होइन हामीले चाहिँ सरकारी पीडितहरू पैसा दिन सक्दैनौँ 100 दिनभित्र भनेर नै अध्यादेश लिएको हो। यो त सामान्य कमन सेन्स, यो सामान्य कुराहरूमा त हामीले बुझ्न पऱ्यो कि अध्यादेश ल्याएर बर्बाद गर्न लाग्यो, के बर्बाद गर्न लाग्छ? आम सरकारी ठगी पीडितहरूलाई चाहिँ राहत दिन लागेको छ अध्यादेश ल्याएर, यही होइन, छिटो फास्ट ट्र्याकबाट काम गर्न आँटिरहेको छ। हामीलाई थाहा छ नि, हामीले त्यो चाहिँ कसरी गर्नुपर्छ भन्ने राज्यलाई थाहा छ। राज्य दुई तिहाईको छ, कसैले नसिकाउँदा हुन्छ, कसैले गाली गलोच नगर्दा पनि हुन्छ। तपाईँहरूको गाली गलोचको केही तुक छैन, जनताले तपाईँहरूलाई साइड लगाइसकेका छ।
ए भनेपछि अब दुई तिहाईको नजिक भएपछि केपी ओलीको दम्ब बराबर दम्ब हुन थालिसकेको छ है तपाईँहरूमा पनि।
दम्मा हामीले जनताको लागि गर्छौँ, सहकारी पीडितको लागि गर्छौँ, के भन्छ नि, हामीले सुकुम्बासीहरूको लागि गर्छौँ, हुकुमबासीलाई गर्दैनौँ, स्विजरल्यान्डमा पैसा थुपार्नलाई गर्दैनौँ, आफ्ना काका कति भतिजहरू भर्ती गर्नलाई गर्दैनौँ, पार्टी फुटाएर आफू राज गर्नलाई गर्दैनौँ। यो खालको कुरा गर्नुहोस् हामीसँग। एकजना मान्छेले मात्रै स्वार्थको लागि गर्यो भन्नुहोस्, के छ अहिले अध्यादेश ल्याएर सरकारी पीडित पैसा दिएर बालेनले पैसा कमाउने हो कि के चाहिँ रविले कमाउने हो? यस्तो विषयमा हामीले व्याख्या गरौँ न। हामीले आम जनतालाई सचेत इमान्दारीपूर्वक के भन्नुपर्छ भने जो अध्यादेश आएको छ नेपाल समृद्धि र विकासको लागि आएको छ, नेपालमा भएको जटिलता कानुनहरूलाई परिमार्जन सहज ढङ्गले गर्नको लागि, छिटो ढङ्गले ल्याउनको लागि आएको छ। कानुन परिमार्जन गर्दा सदनमा बस्ने लामो समय लाग्ने, कानुनविदहरू बोलाउन पर्ने हो, सबैको सहमति लिन पर्ने, छलफल गर्न पर्ने, बहस गर्न पर्ने, निर्माण गरेर सदनबाट फेरि पनि पारित गर्न पर्ने, राष्ट्रपतिले फेरि त्यसलाई चाहिँ यो यावत चिजहरू भएर फास्ट्र्याकको बाटो अपनाएर समृद्धि बनाउन पर्छ भनेर हामीले यो राष्ट्रिय स्वतन्त्र पार्टी ल्याएको छ। सबै सांसदहरूको सम्मान गर्छ, सबै पार्टीहरूको चाहिँ तपाईँको चाहिँ आत्मसात गर्दै विकास र समृद्धिमा अगाडि लाग्छ। यसमा ढुक्क हुनको लागि म आग्रह गर्छु।
अब एउटा कुरा नि, उपसभामुख पाउनको लागि हर्कजीले बालेनजीलाई फकाउनु भयो, अति फकाउनु भयो, यसोसम्म लेख्नुभयो कि कट्टर कटु आलोचक हुनुहुन्थ्यो उहाँले, तपाईँ रवि एकछिन बालेन र हर्क मिलेको हेर्न चाहन्छु चाहनुहुन्न भनेर पनि एकछिन भोटिङ पोल गर्नुभयो उहाँले।
स्थानीय तहभन्दा राम्रो होस् भनेर हामी अगाडि बढिरहेका छौँ।
तर अहिले आएर बालेनमाथि नै आक्रमण गर्नुभएको छ। अब एउटा उपसभामुख पद पाउनको लागि रहेछ। यसो हेर्दा गर्दाखेरि नि संवैधानिक परिषदमा सभामुख, उपसभामुख र प्रधानमन्त्री तीनजना व्यक्तिहरू बालेनको पक्षमा हुनुपर्ने हो, होइन? तर उपसभामुख रुबिना कुमारी ठाकुरले तपाईँहरूलाई धोका दिनुभयो भने तपाईँ के गर्नुहुन्छ? मलाई बताउनुहोस् आज।
रुबिना कुमार ठाकुरले एक त उहाँ सचेत नागरिक हुन्छ, उहाँ जति भाग्यमानी सुन्नुहोस्
सचेत होइन, पार्टी त फेरि हर्ककै हो नि त।
न, उहाँले त्यो गर्नै सक्नुहुन्न, किनभने त्यहीँभित्र मान्छेहरू सबैले भनिसकेको छ। तर हर
हर्कजीलाई त रुबिना कुमारीले पिता सम्झिनुहुन्छ, पिता।
जतिसुकै पिता भए नि, उहाँको पिता भए नि, जे जे ता भए पनि उहाँको केही पनि लाग्दैन हेर्नुहोस्, किनभने उहाँ त्यो निकायमा भए पनि सुन्नुहोस् न, संवैधानिक परिषदमा हुनुहुन्छ, थाहा छ हामीलाई, त्यो
मलाई बताउनु न, संवैधानिक परिषदमा रासपालाई रुबिना कुमारी ठाकुरबाट नै धोका भयो भने के गर्नुहुन्छ?
केही धोका हुँदैन, केही हुँदैन।
राजनीतिक नियुक्ति थप्प हुँदैन।
सुन्नुहोस् न, तपाईँलाई अहिले के भन्थ्यो भने काङ्ग्रेस एमाले माओवादीहरूले अनि अथवा त्यो हर्कले पनि के भन्थ्यो भने नि, अध्यादेश ल्यायो भने प्रधानमन्त्री के अरे राष्ट्रपतिले स्वीकृति दिँदैनन्, त्यतिखेर के हुन्छ भनेको थियो। यदि राष्ट्रपतिले दुई तिहाईको सरकारलाई पनि, दुई तिहाई सरकारलाई जनमत दिएको व्यक्तिलाई पनि, सरकारलाई पनि तपाईँलाई नमानेर अटेर गरेर उसले स्वीकृति दिँदैन भने उहाँलाई महाअभियोग लगाएर उहाँ निक्लिनु पर्ने हुन्छ। बुझ्नुभयो नि के? त्यो ठाकुरको पनि त्यही हालत हुन्छ। तसर्थ आफ्नो पदको गरिमालाई, आफ्नो पदले नेपाल सरकारले दिएको जिम्मेवारीलाई गम्भीरतापूर्वक सोचेर उहाँले पुरा गर्नुभयो भने त्यो गर्नेवाला छैन। सिङ्गो देशको नेपालको नागरिकको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिन्छ र लिनुपर्छ। तसर्थ हामी यो पार्टीको त्यो पार्टीको भनेर कसैलाई पक्षपात लाउने छैनौँ। जुन ठाउँमा चाहिँ तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छैन नि, त्यो ठाउँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले विकास, दिगो विकास गरिदिन्छ हेर्नुहोस्। तसर्थ उहाँ अरू पार्टीको छ भनेर हामीले त्यो सोच्दैनौँ, गर्दैनौँ हेर्नुहोस् भन्नेमा हामी विश्वस्त।
म यस्तो व्यक्तिको नाम लिँदैछु कि जसको तपाईँले नाम लिनुभन्दा पहिला मुख कुल्ला गर्नुपर्छ पनि भन्नुभयो, तपाईँले गाली अति धेरै गर्नुभयो। अब बालेन सरकारले राजीनामा दिएर अर्कोलाई जिम्मा दिनुपर्छ, हद भइसक्यो, यो देशमा फेरि जेनजी आन्दोलन हुन्छ कि भन्ने शङ्का मलाई लागिसक्यो भन्नुहुन्छ हर्क साम्पाङ, जो तपाईँलाई मनै नपर्ने पात्र।
यस्तो हुन्छ, कोही व्यक्ति मन नपर्ने भन्दा नि उहाँको अभिव्यक्ति कस्तो आयो भन्ने कुरा हो।
राम्रो होइन यो देश अर्को जेनजी आन्दोलन जाँदै हो उहाँले भनेअनुसार।
सुन्नुहोस् न, उहाँले गरेर के पनि हुनेवाला छैन। कसैले मलाई ले भनेर उहाँलाई कसैले दिने, जनताले दिनुपर्छ के। आज जनताले दिएको सरकार हो यो, होइन? उहाँ पनि त उठेको थियो नि त म प्रधानमन्त्री बन्छु भन्दै, अनि त्योभन्दा जेनजी आन्दोलनमा पछि पनि त मलाई देऊ प्रधानमन्त्री, मलाई देऊ प्रधानमन्त्री भनेर कुर्लिँदै आएको होइन। सुन्नुहोस् न, एउटा चाहिँ व्यक्ति थोत्रो लोकप्रियता कमाउनको लागि उहाँले जे पाए त्यही बोलेर त्यसको पछि नलागौँ। अब बुझ्नु नि के, केही चाहिँ एउटा राम्रो काम गर्ला कि भन्ने सोच थियो। अहिले त्यही पार्टीका मान्छेहरू चाहिँ वाक्क दिक्क भइसकेका छन्। किनभने सरकार भनेको राष्ट्रको लागि हो, जनताको लागि हो। जनताको लागि राष्ट्रको लागि गर्दाखेरि कतै कोही कुराहरू तपाईँलाई थाहा छ, सुशासन भन्ने गर्दाखेरि हामी पनि तपाईँको एउटा के हुन्छ, अन्यायमा पर्छौँ। किन सुशासनमा कानुनमा के हुन्छ भने जस्तो गाडी यताबाट लिएर जानुहोस्, फर्काउनु नपाउने छ, हामीलाई फर्काउनु पऱ्यो भने त अहिले त फर्काइन्छ। सुशासन भनेको त ऊ वहाँ पुगेर फर्किनु पर्ने सिस्टम हुन्छ, त्यहाँ कानुन नियम हुन्छ, त्यो नियम मानेर उसलाई कारवाही गर्छ। त्यो कारवाही गर्दा जनता तयार हुनु पऱ्यो, परेन भन्नुहोस् न। अर्कालाई मात्रै सुशासन गरेन, अर्कालाई मात्रै समृद्धि बनाएन भने आफू पनि समृद्धि र सुशासनको बाटोमा हिँड्न पर्छ। तसर्थ हर्कलाई पनि के भने हर्क विषयमा अब म त नबोलौँ भन्छु। हर्क एउटा चाहिँ लायकको मान्छे होइन, ऊ राजनीतिक मान्छे होइन, एउटा चाहिँ त्यो ठाउँमा लाटो देशको गाँडो टन्नेरी हो, होइन? जति पनि अभिव्यक्ति दिएका छन्, जति पनि उसले कुरा गरेका छन्, कुनै पनि राजनीतिक समय सान्दर्भिक ठिक छैन। उसले गरेको कुरामा मलाई चाहिँ ठिक हो भन्ने लाग्दैन। तसर्थ हर्कको विषयमा धेरै बहस नगरौँ। ऊ एउटा जनताबाट त्यो ठाउँको मान्छे, त्यो ठाउँमा चाहिँ धेरै अत्याचार गरेर चाहिँ काङ्ग्रेस एमाले भन्ने कुरा चाहिँ उहाँले बुझाइदिनु भयो। तर उहाँहरूलाई त्यो ठाउँको जनताहरूलाई के आग्रह गर्छु भने मैले अब स्थानीय चुनाव र प्रदेश चुनावमा हर्क र माटो भनेर बस्नुभयो भने तपाईँ हर्क र माटो सँगसँगै जानुहुन्छ। तर नआत्तिनु होला, यो देशको जिम्मा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको छ। जुन चुनाव चिन्हमा भोट हाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नजिते पनि त्यो ठाउँको विकास गर्ने र उन्नति चाहने मान्छे हामी हो।
अनि देश बनाउने ठेक्का केवल रासपालाई मात्र हो? अरू नेताहरूले नेतागिरी गर्न सक्दैनन्?
अरूले त बनाएन त, कसले बनाए त देखाउनुहोस् त, बनाएको नेता देखाउनुहोस्।
अरू नेताहरूले राजनीति गर्न सक्दैनन्? तपाईँ मात्रै हो राजनीति।
हामी नै हो, हामीले त्यस कारणले जनताले सुम्पेको। हेर्नुहोस् यहाँ केपी ओलीले त भ्रष्टाचारी गरेर मात्र
त्यो त राजाले भन्थे यस्तो होइन, राजा त मात्रै हो, मेरो भाइ पनि हुन सक्दैन भन्थे, राजाको जेठो सन्तान राजा भन्थे।
हामी भनेका छौँ, मैले भनेको छैन नि त, हामी त हामी हो भनेका छौँ। राष्ट्रिय स्वतन्त्र जति पनि मान्छेहरू नेपाली नागरिकहरू छन् सबै राष्ट्रिय स्वतन्त्र पार्टीको नागरिक छन् अहिले। त्यस कारणले यो पार्टीले गर्छ।
ए यो देशमा नागरिक सबै रासपाका छन्?
सबै छन्, दुई तिहाई भनेको के हो, सबै छन्।
सबै छन्।
एकाध मान्छे त जहाँ पनि हुन्छ नि। हेर्नुहोस्, मैले हिजो अस्ति भने नि,
ए अरू पार्टीका मान्छे छैनन् यहाँ?
त्यस्तो होइन, पार्टीका मान्छे भयो भने को मान्छेलाई कसरी हेर्छन् भन्ने कुरा हुन्छ नि त। केपी ओलीलाई के हेरे, दुई तिहाईको सरकार भागेको देख्नु भएन। शेरबहादुरले के गरे, 5-6 चोटि प्रधानमन्त्री लात्ताले हाने लहटे देख्नु भएन। त्यो दिन आउँछ कि त्योभन्दा बढी दिन भएर आउँछ कि भनेर हामी चिन्तामा छौँ। त्यो आउँदैन, ढुक्काउनुहोस्। जनताले देशले नसोचेको अकल्पनीय विकास र समृद्धि भएर जान्छ। यो अध्यादेश के को लागि ल्याएको छ होइन भन्नुहोस् न। अध्यादेश आयो भनेर काङ्ग्रेस कराइराखेको छ, सुकुम्बासी हटायो भनेर काङ्ग्रेस कराइराखेको छ होइन, अध्यादेश ल्यायो भनेर एमाले चाहिँ माओवादीका मान्छेहरू कराइराखेको छ। यिनीहरूको कामै जहिले पनि कराउने हो।
रासपाले रोल्पामा भएको दुखद जीप दुर्घटना भएको 2 दिनपछि दुःख व्यक्त गरेको छ होइन? तपाईँहरूलाई दुःख व्यक्त गर्न पनि त्यत्रो समय लाग्छ?
एउटा कुरो नि, तपाईँहरूले खालि यही अनर्गल कुरा गर्ने होइन।
48 घन्टा लाग्छ? अनर्गल होइन, समाचार तपाईँलाई सत्य कुरा भन्दैछु मैले।
सुन्नु न, हरेक कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीले ध्यानपूर्वक दिइराखेको छ, बुझ्नु भने के ढिलो ढिलो थाहा हुन्छ, तथ्य कुरा मात्रै निकाल्न पर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले भन्छ।
म त ढिलो गर्दो रहेछ होइन, थाहा हुँदैन, सेकेन्डमा थाहा हुनुपर्ने होइन।
एउटा चाहिँ थोत्रो लोकप्रियता कमाउनको लागि हावादारी गफ गर्ने, अनर्गल कुरा गर्ने, जनताको हामी चाहिँ मान्छे हो भनेर चाहिँ त्यो गर्ने देखावटी होइन। सत्य तथ्य कुरा सुन्नु न, जीव दुर्घटना हुँदाखेरि सुन्नुहोस् न, जीव
होइन, जीप दुर्घटना भएको भिडियोमा, अडियोमा, रिपोर्टमा आइसकेपछि अनि सत्य त हजुरले भन्नु खोजेको बुझेन कुरा।
सुन्नु न, हामीले त्यतिखेर के भन्यो भने 15 जना कतिजना चाहिँ शहादत प्राप्त गरे, एकजना मान्छे मात्रै जिउँदो छ 17 जनामा होइन, 16 जना चाहिँ मृत्युवरण गरिसक्नुभयो भने त्यो सत्य कुरा त आउनु पऱ्यो नि। तथ्य कुरा के हो? प्रहरीबाट त्यहाँ जिल्ला विकास समितिबाट आउँदाखेरि टाइम लाग्दैन भन्नुहोस् न।
त्यसो भन्ने हो भने त एउटा व्यक्ति घाइते हुनुहुन्छ, घाइते व्यक्तिलाई मर्दासम्म कुर्ने अनि बल्ल दिने सरकारले।
होइन होइन, त्यस्तो होइन। अहिले उहाँले बोलिसक्नु भएको छ, उहाँले यसरी झरे, म छतमा बसेको थिएँ, छतमा हामी दुईजना थियौँ, एकजना मान्छे चाहिँ हाम फालेर चाहिँ यस्तो गरिसकेको छ भनेछ। सरकारले राज्य चलाउने हो। सरकारले हामीले के भनेको छौँ भने अव्यवस्थित सडकहरूमा होइन, अप्ठ्यारो सडकहरूमा छतमा नबस्नुहोस्, भित्र बस्नुहोस् भनेको थियौँ। लापरवाही ढङ्गले नचलाउनु। तपाईँलाई थाहा छ अहिले ट्राफिक नियम कति कडा बन्दैछ, कति राम्रो बन्दैछ। केही महिनापछि हेर्नु होला नेपालमा साँच्चीकै सरकार रहेछ है भन्ने चाहिँ ट्राफिक व्यवस्थापनले देखाउँछन्। किनभने त्यहाँनिर मैले अध्ययन गरेँ, हिजो अस्ति गएर हेर्दाखेरि नयाँ युवा साथीहरू छन्, जम्मै चाहिँ मास्टर डिग्री ब्याचलर पास गरिसकेका मान्छेहरू छन्। ट्राफिकमा कसरी चाहिँ अब यसलाई चाहिँ अव्यवस्थित सहरहरूलाई राम्रो कसरी बनाउने होइन, ट्राफिक जामहरूलाई नियन्त्रण कसरी गर्ने, जो ट्राफिकहरू अहिले हेर्नु सयौँको ट्राफिकहरू चाहिँ तपाईँको होइन चाहिँ सडकमा परिचालन गरेको छ, यिनलाई चाहिँ कसरी लाइटिङ सिस्टममा लाने भन्ने यो सबै विषयमा चाहिँ अहिलेको सरकारले अध्ययन गरिराखेको छ। लाइसेन्सको विषयमा हेर्नुहोस्, तपाईँको वर्षौँसम्म नदिने लाइसेन्स अहिले कति लाख छाप्यो हेर्नुहोस् त होइन, अहिले 15-16 लाख लाइसेन्सहरू त छापिसक्यो नि अहिले एक महिनामा नपुग्दै छापेन भन्नुहोस् न। अहिलेको सरकार र पहिलेको सरकारमा कति भिन्नता रहेछ देख्नु भएको छ नि। सुकुम्बासीलाई नै हामीले सेटलमेन्ट गर्ने हो, लाइसेन्स जस्तै सेटलमेन्ट गर्ने हो। जति लाइसेन्स पाएन एउटा कागज देखाएर हामीले चाहिँ गाडी चलाउन पर्थ्यो होइन। अहिले त अब त त्यो त परेन नि, 15 लाख मान्छेले पाइसकेको छ, अझै छन् 10 लाख जति मान्छे भनेपछि कति मान्छे चाहिँ लाइसेन्स भएर चलाइराखेको, यस्तो नि राज्य हुन सक्थ्यो। पासपोर्टको कुरा गर्नुहोस् त, राज्यले भने जस्तै 20-25 जिल्लामा त अहिले त पुर्याइसक्यो नि त होइन, पासपोर्ट घर घरमा पुर्याएको छैन। त्यस कारणले गर्दाखेरि सरकारले चाह्यो भने व्यवस्थित हुने रहेछ। हामीले चाहेको सुकुम्बासीलाई पनि व्यवस्थित हो, हामीले चाहेको सबै सेक्टरमा चाहिँ सुशासनयुक्त समाज बनाउनको लागि व्यवस्थित गरेर लानुपर्छ भन्ने हो। यहाँ बालेनलाई केपी ओली जस्तो शेरबहादुर जस्तो अरबौँ पैसा कमाउन पर्ने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटै जिम्मा छ, देशलाई कसरी समृद्धि र सुशासनतिर लाने, कसरी स्थानीय सरकारहरू बलियो बनाउने, प्रदेश सरकारको काम कर्तव्य अधिकारलाई कसरी चाहिँ स्वायत्त प्रतिभूति दिलाउने। जस्तो अहिले त देख्नु भएको छ नि, अहिले स्थानीय सरकार, प्रदेश सरकार, तिनवटा सरकार छ होइन। प्रदेश सरकारको काम कर्तव्य के हो भन्ने कुरो अहिलेसम्म तपाईँको केन्द्रीय सरकारले प्रत्याभूति गराउन सकेन। जतासुकै तपाईँको केपी ओलीको हस्तक्षेप थियो, जतासुकै शेरबहादुरको हस्तक्षेप थियो। अहिले हामीले त्यो भनेका छौँ, स्थानीय सरकार असाध्यै मजबुत हुनुपर्छ, प्रदेश सरकार असाध्यै मजबुत हुनुपर्छ, बुझ्नुभयो नि के? त्यस कारणले गर्दाखेरि हामीले त नेपालको कानुनमा रहेको चिजलाई कसरी व्यवस्थापन, कसरी सहजीकरण गर्ने भनेर भनेको छौँ।
अब तपाईँ हर्क साम्पाङले मुखै छोडेर त भन्नुभएको छ बालेनजीलाई, यो बालेन अब चाहिँ हद भयो, हद गर्दैछ, यसले मन्दिर, गुम्बा, चर्च र स्कुल समेत भत्काउँदैछ भन्नुभएको छ।
अब अनावश्यक ठाउँमा बनाएको छैन, भत्काइन्छ, त्यो उहाँलाई टाउको दुखाइँदैन। जनताले म्यान्डेट दिएको छ बालेन सरकारलाई, कहाँ कहाँ भत्काउन पर्ने, कहाँ कहाँ बनाउन पर्ने उहाँको काम हो। अर्कोको काम सुन्ने र हेरेर बस्ने हो, उहाँलाई गाली गर्ने पनि अधिकार छैन, बुझ्नुभयो नि के?
ए हेरेर मात्रै बस्ने, उहाँ पर हेरेर बस्ने,
किनभने दुई तिहाई सरकारलाई गाली गर्ने उसको हैसियतै छैन, कुनै पनि एङ्गलबाट मिल्दैन। एउटा गायककार सुन्नु न, एउटा पोलिटिक्सियन मान्छेले गीत गाउँदा कसरी गाउँछ सुन्नु भएको छैन?
उहाँ पोलिटिक्स
त्यस्तो मान्छे त म त भने कसरी यो मान्छे चाहिँ यो भयो यार, पहिला त ठिकै लाग्थ्यो, हामीले पनि ओहो हर्क जस्तो हुनुपर्छ है भनेको थियौँ, तर हर्क त उहाँ चाहिँ नालायक भएर जानुभयो। आज मैले बेकार भोट हालेछु भनिरहेको छ मान्छेहरूले,
उहाँले अनि उहाँको स्वर मिठो छैन, उहाँले फ्यात्त फ्यात्त भन्ने गीत गाउनुहुन्छ, त्यसमा तपाईँ आपत्ति किन?
फ्यात्ता फ्यात्ता भन्ने, थुथु भन्ने त्यस्तो नेता हुन्छ? नेताले गर्ने अभिव्यक्ति हो त्यो? एउटा प्रधानमन्त्री भन्ने मान्छेले अभिव्यक्ति हो त्यो?
तर गीत त गीतै हो नि, तपाईँले गीत गाउनु पर्ने कस्तो गाउनुहुन्छ अहिले?
त सुन्नु न, उसले तपाईँको शब्दमा भन्ने हो भने त त्यो त धेरै, म त्यो शब्दै बोल्दिनँ क्या, त्यो खालको व्यवहार छ उसको, त्यो खालको लगाइ छ, त्यो खालको खुवाइ छ, उसको राजनीतिक चरित्र नभएको मान्छेको व्याख्या नगरोस्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हेर्ने 101 युवाहरू छन्, सचेत नागरिकहरू छन्, हामीले खबरदारी भनेका छौँ। तपाईँहरूलाई भन्दा चिन्ता हामीलाई छ के, हामी कुनै पनि पदमा बसेका छैनौँ। हाम्रो सांसदहरूले विगतकै सांसदले जस्तो गर्लाई भनेर हामीले खबरदारी मचाइराखेका छौँ। विकासको चाहिँ
गएको छ कि डोजरको आतङ्कले जनतालाई गरिब बनाउने खालको मेसेज गइरहेछ कि?
तपाईँहरूले सुन्नुहोस् न, एउटा खोलाको छेउमा बसेर होइन, जो चाहिँ त्यहाँ बाढीको प्रभावले कतिखेर ज्यान जोखिम राखेर लाङखुट्टे उपियाले त्यत्तिकै टोकेर त्यो ठाउँमा बस्नुभन्दा साँच्चीकै सुकुम्बासीहरूलाई व्यवस्थित ढङ्गले, तपाईँले सुन्नुभएको छ होला नि त, रानीवनमा पनि होइन 5 कोठाको 3 कोठाको परिवार कतिजना छ, पोजिटिभ न्युज पनि कति मान्छे महिलाहरूले भनिराख्नु भएको छ भन्नुहोस् त। जो रियल सुकुम्बासीहरू त्यसमा असाध्यै पोजिटिभ छन्। त्यहाँ गएर हेर्नुहोस् न, सुकुम्बासीको नाममा देख्नु भएन भने 25 लाखमा किने अरे, मिल्छ सुकुम्बासीले घर बेच्नलाई? हामीसँग प्रमाण छ, 25 लाखमा किनेर चाहिँ घर बेचेको छ। हेर्नुहोस्, आज भत्काइदियो।
अनि बेचेकोलाई किन हेर्नुहुन्छ, किनेकोलाई पनि हेर्नुहोस्। त्यसो भए त्यहाँ त मेयर पनि हुँदो रहेछ नि त।
त्यही त किन्नेलाई नि भन्दैछौँ हामीले, हुँदो रहेछ हो, त्यही त भन्दैछु हो।
मेयर हामी के गर्न सक्छौँ?
त्यस कारणले यो सुकुम्बासीको नाममा अर्कै राज्य चलाइरहेको हामीले अवस्था देख्यौँ।
मेयर, डन, गुन्डा।
यसले गर्दाखेरि सरकारलाई, नेपाल सरकारलाई र अथवा राज्यलाई बेग्लै खालको चाहिँ एउटा भ्रम सिर्जना भइराखेको रहेछ भन्ने कुरा भयो। हामीलाई थाहा छ विगतका काङ्ग्रेस एमालेका सरकारहरू थियो, माओवादीका सरकारहरू थियो, यिनले के गर्ने सुकुम्बासीको नाममा भोट बैंक बनाए, हामीलाई राम्ररी थाहा छ। तर यो अहिले जे काम भएको छ यो सरासर एकदमै सराहनीय, एकदम राम्रो चाहिँ प्रशंसा गर्ने लायकको चाहिँ काम बालेन सरकारले गरेको छ। हामीले फेरि पनि अन्तमा भन्छौँ, तपाईँहरूलाई के भन्छौँ भने सुकुम्बासीहरू आतंकित नहुन आग्रह
भारतले सीमामा शक्ति देखायो, बालेनले सुकुम्बासी बस्तीमा शक्ति देखायो। आखिर कमजोर माथि नै शक्ति प्रहार हुँदो रहेछ नि होइन? तपाईँहरूले त कमजोरलाई टोक्नु हो नि होइन, कब्जा हान्नु हो नि होइन, आरोप छ कि
अब तपाईँले कसलाई सुन्नु न, यो सरकार सिङ्गो यो विश्वले हेरेको सरकार हो। त्यो तपाईँले र मैले मात्रै एकछिन न, तपाईँले मात्रै मैले मात्रै बोल्ने होइन।
विश्वले सरकारलाई हेऱ्यो, 14 नम्बरमा पनि शक्तिशाली व्यक्तिमा राख्यो।
सुन्नु न, सरकारले हेरेको छ, व्यक्तिमा राख्यो।
अब भारतले सीमा मिचेको किन देखेन सरकारले?
राष्ट्रिय स्वतन्त्र पार्टी सुन्नु न देखिराखेको छ, त्यो विषयमा नि कुट्ने आउला कुरा। हाम्रो भूमि सुन्नु न, त्यो काङ्ग्रेस एमाले भन्ने केही साथीहरूलाई भन्दा चिन्ता अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई, बालेन सरकारलाई छ। उहाँहरूले गरेको तपाईँको अमेरिकनसँग गरेको एसपिपी खारेज गर्दै गर्दैन भन्नुहोस् त, सत्य कुरा ल्याइदिनुहोस् न। काङ्ग्रेस एमाले के भन्थ्यो भन्नुहोस् त, अब यो बेच्दियो, अब यो चाहिँ बुढाबुढीलाई तलब के अरे भत्ता पनि दिँदैन, अमेरिकालाई बेचिदिन्छ। अहिले अमेरिकन एउटा चाहिँ नियोग उच्च पदस्थ व्यक्ति आउनु भएको थियो होइन, भन्नुहोस् न। बालेन सरकार के काम लागि भेटघाट अनावश्यक भेटघाट गरेर सकेन। कमसेकम एउटा मर्यादा हुनु पऱ्यो क्या। यो देशको राष्ट्र प्रमुख हो, कार्यकारी प्रमुख हो प्रधानमन्त्री भनेको होइन। हेर्नु होला, विगतको जस्तो भारत भ्रमण जाँदाखेरि त्यही हालत गरेछ भने भारतको एगेन्स्टमा हामी उत्रिनेछौँ, वैचारिक एगेन्स्टमा उत्रिनेछौँ, कूटनीतिक ढङ्गले उत्रिनेछौँ। होला हामीले उहाँसँग शक्तिको प्रदर्शन गर्न सक्दैनौँ होला, तर राज्यद्वारा परराष्ट्र नीतिलाई कूटनीतिक ढङ्गले हामी चाहिँ उहाँहरूलाई परास्त गर्न सक्छौँ। त्यो क्षमता भएको सरकार हो। तसर्थ हामी लम्पसार पर्न पर्नेवाला छैन। उहाँहरू जस्तो लम्पसार पर्ने, त्यहाँ जाने, उसले जे भनेको छ त्यही काम गर्ने, त्यस्तो खालको हामीले सोचेको छैनौँ। नेपाल एउटा स्वायत्त स्वाधीन देश हो, यसलाई हामी त्यसरी नै अगाडि बढाउन चाहन्छौँ। विश्व सामु नेपाल एउटा चाहिँ ग्रेटर नेपाल बनाएको हेर्न चाहन्छौँ, नेपाल एउटा समृद्ध नेपाल हेर्न चाहन्छौँ। हामी त्यो प्रयत्नमा छौँ। अहिले पनि हेर्नुहोस् त, तपाईँले देख्नु भएको छ न्यायालयमा काम हेर्नुहोस् कति ढिला सुस्ती हुन्छ। एउटाको मुद्दा पर्छ, बाजेको नातिको पालासम्म टुङ्ग्याउँदैन। यस्तो न्यायालय हुन्छ। अलमल पर्याउने, सार्ने, जनता शास्ति शास्ति दिने, एउटा चाहिँ सुन्नु न,
तपाईँले न्यायालय यस्तो छैन भनेर तपाईँले कसलाई भन्दै हुनुहुन्छ अहिले?
यो न्यायालय आफ्नो सरकार गरी
आफ्नो सरकारलाई? सरकार आफ्नो हुँदा आफै माग राखिन्छ, यो लाजमर्दो कुरा होइन यो।
तपाईँलाई सुन्नुहोस् न,
खगेन्द्र सुनारले धर्ना बसे जस्तो कुरा भएन यो।
तपाईँलाई मैले कुन कुरा गर्दैछु, तपाईँले के गर्दै हुन्छ। त्यस कारणले नेपाल सरकारले सुन्नुहोस् न, सक्छु मैले।
रिभोग गर्न तपाईँ सक्नुहुन्न, न्याय परिषद तपाईँको हातमा हुन्छ नि। अब त
अहिले न्याय परिषद नेपाल सरकारको हातमा छैन, न्यायालय उनीहरू न्यायालय सरकारको हातभन्दा माथिबाट हुन्छ।
प्रधानमन्त्री तपाईँको छ नि, सभामुख तपाईँको हातमा छ नि।
प्रधानमन्त्री हाम्रो हातमा भए पनि सुन्नु न, प्रधानमन्त्री हाम्रो हातमा त्यो न्यायालयमा नियुक्ति दिएका मान्छेहरू कसले नियुक्ति दिएका थिए? हिजोका मान्छेहरूले। अहिले तपाईँलाई थाहा छ नेपालमा चाहिँ कति रे 1400 भन्दा बढी चाहिँ तपाईँको नियुक्तिहरू छ, राजनीतिक नियुक्तिहरू सबै। कोही पैसा खुवाएर गरेका छन्, कोही नाता पर्नेलाई हालेका छन्, कोही काका पर्नेलाई हालेका छन्, कोही चाहिँ तपाईँको होइन अर्काको दबाबमा पार्टीको मान्छे भनेर हालेको छ। हामीले बालेन सरकारले के गर्यो भन्नुहोस् त? आवेदन दिनुहोस्, तपाईँ क्यापेबल हुनुहुन्छ भने, नेपाली नागरिक हुनुहुन्छ, तपाईँले भनेको ठाउँमा चाहिँ तपाईँलाई हामी राजदूत पनि बनाउँछौँ, अनि विभिन्न निकायहरूमा पनि तपाईँको हामी प्रेस के अरे चाहिँ नियुक्ति दिन्छौँ भनिराखेको। तसर्थ अहिले चाहिँ हामी हेर्नुहोस् त कति राम्रो काम गरे। हिजो त्यो नियुक्ति माग्थ्यो कहिले देख्नु भएको थियो नि। सत्य कुराहरू बोल्नुहोस्। हामीले साँच्चीकै नेपाल बनाउने अभियानमा छौँ। कसले पाउने नपाउने भन्ने कुरा होइन, नेपाल कसरी बन्छ भन्ने विषयमा हामी चिन्तित छौँ। तसर्थ अहिले जति पनि सरकारले गरेको यो हनिमन पिरियड पनि चाहिँदैन। हामी त डे वानदेखि हाम्रो लागि हनिमन हो, डे वान सेकेन्ड सेकेन्डमा हाम्रो लागि त्यो भनेको छ। हेर्नुहोस् तपाईँको त्यस्तो केही छैन। म तपाईँहरू सुन्नुहोस् न,
तपाईँले हामीले अध्ययन गर्छौँ, हामीले नआत्तिन आग्रह गर्छौँ भन्नुभयो होइन। अब तपाईँ त पार्टीको मान्छे हुनुहुन्छ, सरकारको मान्छे हुनुहुन्न। तपाईँ सरकारको पार्टीको मान्छे फरक कुरा हो त्यो, तपाईँ सरकारी निकायमा हुनुहुन्न। अब त्यहाँ लगत सङ्कलन गर्न जाने या भनौँ सुकुम्बासी बस्तीमा गएर जाँचबुझ गर्ने, को सुकुम्बासी हो को हुकुमबासी हो भनेर पहिचान गर्ने कोही सरकारी निकायबाट व्यक्ति गएको छैन। जबरजस्ती घरबाट निकालेर मान्छेलाई मेन्टल टर्चर दिइरहेछ भनेर गुनासो आइरहेछ नि।
यो सुन्नुहोस् न, बालेन
तपाईँले भन्नुभयो, तपाईँले चाहिँ कहिले गर्नुहुन्छ व्यवस्थापन?
सुन्नु न, बालेन सरकारले
तपाईँको सरकारले कहिले गर्छ? मरेपछि गर्ने? प्रश्न यही छ।
आजभन्दा 2 वर्ष पहिला प्रत्येक घरधुरीमा बसेर डाटा लिएको छ। उनीहरूको पुरानो पुर्खौली घर कहाँ हो, अहिले कहाँ बस्नुहुन्छ, उहाँको परिवारले के काम गर्नुहुन्छ, छोराछोरी के गर्नुहुन्छ, सबै रेकर्ड राखेर मात्रै गरेको छ। हेर्नुहोस् यहाँ रेकर्ड होइन
रेकर्ड राखेको छैन, 15 दिनपछि मात्र रेकर्ड राख्न सुरु गर्ने भनिरहेछ।
यस्तो यस्तो छ। अहिले नयाँको चाहिँ 15 दिन पछाडि हो, विगतको पहिला सबै थियो। हेर्नुहोस् अहिले पनि के भनेको छ भने हामीले जुन चाहिँ तपाईँले अहिले किन चाहिँ तपाईँ डाटा कलेक्सन गरेको छैन, त्यत्रो न्युजमा आएको थाहा भएन तपाईँलाई?
होइन, पछिल्लो समय 1000 समथिङ मात्र घर परिवारहरू सम्पर्कमा आएका छन् नेपाल सरकारको।
हो, 1000 भने कति हो भन्नुहोस् न। 1000 मान्छे त तपाईँको सुकुम्बासी छ भने त्यसलाई व्यवस्थापन परिवार त्यही त, ती मान्छेहरू त आएर त सुकुम्बासी त कमसेकम व्यवस्थापन त गर्छु भने नि राज्यले।
1000 मान्छे 1000 परिवार भन्दैछु मैले।
अन्त जहाँ पाए त्यहीँ बस्छ, खोला छेउमा बस्छ, ज्यान चाहिँ फाल होइन, दुर्गन्धित ठाउँमा बस्छ त भनेको छैन नि। त्यसै यसलाई अनर्गल रूपमा लान भएन। सरकार चलाउने मान्छेलाई सरकार चलाउन दिनु पर्यो। अहिले चाहिँ तपाईँको काङ्ग्रेस एमाले माओवादीले सरकारले सुकुम्बासीलाई हटाएर अन्याय गर्यो, अत्याचार गर्यो, कहाँ हटाएको छ?
काठमाडौँ मात्रै हो सुकुम्बासीले बस्ने ठाउँ, गएर तराईतिर बसे हुँदैन, गएर तराईसँग सरकारसँग बसेर मागे हुँदैन।
अनि रोजगारी तराईमा दिनु पऱ्यो नि त भनेर गुनासो छ क्या।
काठमाडौँ सुन्नु न, रोजगारी त राज्यले सुन्नु न, अहिलेको सरकारले किन नदिया त? हिजो काङ्ग्रेस एमाले सरकार कहाँ थियो? अहिले सुन्नु, होइन, अहिले हामी के यस्तो क्रस क्वेसन नगर्नु होला।
कहाँ सरकार बालेनको आउँदा पनि हिजो कुरा आएर तपाईँ फेरि कुरा काटेर बस्नु, कुरा काटेर बसी रोजगारी दिने कुरो।
तपाईँलाई मैले के आग्रह गर्छु भने बालेन सरकारले रोजगारको अनि उहाँहरूले किन चाहिँ सुन्नुहोस् न, एकदम सही हिजोको सरकारले भोट बैंक मात्रै बनायो त राज्यलाई किन चाहिँ तलब भत्ता नदिएको त?
तपाईँले किन कुरा गर्नुभयो हिजोको सरकारको कुरा किन गर्नुभयो? सरकार तपाईँको छ, दुई तिहाईको सरकार छ तपाईँहरूको, अनि कुरा गर्ने पुरानो फेरि
तिनीहरूलाई किन चाहिँ तपाईँको चाहिँ जागिर नदिएको त? तिनीहरूले दिनुपर्छ। हामीले त व्यवस्थापन गर्न खोजिरहेका छौँ। तसर्थ अहिले राज्य हामीले रोजगारी हामीले दिने भनिरहेका छौँ त अहिले के भन्छ डाटा कलेक्सन गरेर के को लागि?
ए भनेपछि रोजगारी दिने काम तपाईँको होइन, त्यसो भए राष्ट्रको होइन।
परिवार कतिजना छ, कुन स्कुलमा पढ्नुहुन्छ, स्कुलको फी कति छ, पुरानो घर कहाँ हो भनेर अहिले कलेक्सन गरेर के को लागि?
फी कति छ तपाईँलाई हामी देखाइदिउँ, उहीको उही छ, जिउका तिउ छ, अझ बढी छ। अब बताउनुहोस् मलाई, अब
स्कुलको फीको विषयमा पछि कुरो गरौँला। जुन मैले हामी चाहिँ उनीहरू कहाँ पढ्छन्, कति चाहिँ बस्नु भएको छ, तपाईँको आय स्रोत के भनेर राज्यसँग हामीले लगत सङ्कलन गरिसकेको छ।
किन पछि पछि आइसक्यो कुरा गरिहाल्नु।
त्यस कारणले गर्दाखेरि होइन, नेपाल सरकारको हो नि त सेना, म व्यक्ति हो होइन, म राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुँला तर म व्यक्ति हो।
तपाईँले गर्नु भएन, सेनाले गर्नुभयो, सेनाले।
त्यहाँ आज चाहिँ सिङ्गो चाहिँ तपाईँको सरकारले गरिराखेको छ। लगत सङ्कलन गरिसकेपछि कसरी व्यवस्थापन गर्ने भन्नेमा त्यो काङ्ग्रेस एमाले माओवादीलाई भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाईको चाहिँ बहुमतले सरकार बनेको सरकारलाई असाध्यै बढी चिन्ता छ। यसमा धेरै चाहिँ क्वेसन गरिराख्न पर्ने, छटपटाट हुनुपर्ने, नेपाली जनताको माया मोह र यिनलाई कसरी व्यवस्थापन गर्ने, देशलाई समृद्धि र सुखी नेपाली कसरी बनाउने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी बालेन सरकार असाध्यै गम्भीर चिन्ता छ। त्यही चिन्ताको साथ यो देशलाई कुरूप बनाउन हुन्न भनेर अहिले चाहिँ तपाईँको सुकुम्बासी बस्ती त्यो चाहिँ छाप्रा छुप्रीहरू जुन हटाएर अहिले अब राम्रो एउटा चाहिँ सुव्यवस्थित सहर बनाउनको लागि चाहिँ त्यो गरिएको छ। सुव्यवस्थित सुकुम्बासी व्यवस्थापन गर्नको लागि त्यो गरेको छ। यसमा ढुक्क रहनु।
अब बस्तीमा लागु औषध दुर्व्यसनीहरू, कारोबारीहरू पनि, अभियुक्तहरू अथवा साँच्चीकै अपराधीहरू पनि त्यहाँ लुकीछिपी बस्थे, सजिलो थियो भनिन्छ। तपाईँले सहजै अनुमान लाउन सक्नुहुन्छ कस्तो पृष्ठभूमिका मान्छेहरू सुकुम्बासी बस्तीमा बस्थे। अब ती बस्तीहरू खाली भइसकेपछि, ती बस्तीहरूमाथि डोजर चलिसकेपछि ती व्यक्तिहरू अब सभ्य समाजमा अथवा राम्रा भनिएका यी नापीवाला लालपुर्जावाला तपाईँ हाम्रा घरहरूमा छिर्दाखेरि अब चोरी डकैती हिंसा बलात्कार त वात्तै बढ्छ भनेर केही विशेषज्ञहरू भन्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ?
विश्लेषकले कहाँ कहाँ के के भन्छ भन्ने कुरा छैन।
होइन, मतलब हामीले अनुमान गर्न सक्छौँ नि त।
एकछिन सुन्नुहोस् न, उत्तर लिनुहोस् न। तपाईँको अनुमानले कुरा होइन के, व्यावहारिक रूपमा के हुन्छ भन्ने कुरा हो।
जस्तै एउटा चाहिँ गुड भत्कियो भने चरा त समाजमै आउँछ होला नि त।
अब तपाईँले सुन्नुहोस् न, एउटा कुरो के छ भने जति पनि मान्छेहरू त्यहाँ अव्यवस्थित ढङ्गले बसेका थिए, साँच्चै तपाईँले भनेको सही हो। त्यहीँनिर गाँजा व्यापारी हुन्थ्यो, त्यहीँ चरेस व्यापारी हुन्थ्यो, त्यहीँ दुई नम्बरी काम गर्ने मान्छे हुन्थ्यो होला, त्यहाँ चाहिँ राज्यको ध्यान पुग्दैन थियो, सुकुम्बासी बस्थ्यो भन्थ्यो होइन।
अब ती मान्छे तपाईँको घर दैलोमा हाम्रो दैलोमा आउने भए।
तपाईँलाई सुन्नुहोस् न, तपाईँले बुझ्नु होला, सुन्नु न, सुकुम्बासी बस्तीमा बस्ने मान्छेहरूको होइन, उहाँहरूको घर सोध्नुभयो भने सबै ठाउँमा छ।
मलाई बताउनुहोस् न, सुरक्षाको कुरालाई कसरी ल्याएको छ सरकारले?
मेरै मैले चिन्ने मान्छेहरू 4-5 जना रहेछ क्या, 2-4 दिन त नभत्काइदिए भन्थ्यो, मैले 25 लाख हालेर किनेको थिएँ। अनि तपाईँलाई भने मैले, तपाईँ त तपाईँको रौतहटको त्यत्रो जमिन थियो त भनेको के थाहा, 25 लाख हालेर तैँले पाउँछस् भन्थ्यो, लालपूर्जा यही हो भन्यो, ल्याप्चे हाने किनी भन्छ। त्यस्तो ठाउँमा किन्नु भएन नि त। मनोहरा बस्तीको कुरा गर्नुहोस्, पशुपतिका कुरा गर्नुहोस्, स्वयम्भूका कुरा गर्नुहोस्, बालाजु देशैभरिका हामी आग्रह गर्छौँ, तपाईँहरू साँच्चीकै सुकुम्बासी हुन्छ भने स्थानीय सरकारलाई भन्नुहोस्। स्थानीय सरकारको दायित्व हो, अब केन्द्रीय सरकारको मात्र होइन। स्थानीय सरकारले आफ्नो नागरिकहरू कुन अवस्थामा छ, शिक्षित छ कि छैन, स्वास्थ्यबाट वञ्चित छ कि छैन, हो कि न, कृषिबाट चाहिँ तपाईँ कस्तो खालको चाहिँ काम गरिरहनु भएको छ, हरेक जनताको घरमा पुगेर बुझ्नु भएन कि बाँझो राखेका जमिनहरू चाहिँ त्यसलाई चाहिँ खनजोत गरेर कृषि काम गर भनेर यसरी गर्नुपर्ने स्थानीय सरकारको काम होइन। आज स्थानीय सरकारहरू ठेक्का पट्टा दिने, आफूले डोजर किन्ने, आफ्नोतिर बाटो तेर्स्याउने, बाटो लगेर चाहिँ ठेक्का त्यही पार्ने, यो खाले चलेको छ। यसले विकास हुन्छ, यसले विनाश हुन्छ। तसर्थ राष्ट्रिय लेखेर राख्नु होला तपाईँहरूले, सिङ्गो आम जनतालाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँ नआत्तिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन सरकार असाध्यै चिन्ताका साथ, गम्भीरताका साथ सोचेर नै यो अभियान थालेको छ। काठमाडौँलाई सुन्दर सिटी बनाउनको लागि यो अभियान थालेको छ। काठमाडौँमा भएको सुकुम्बासीहरूलाई व्यवस्थित गर्नलाई यो अभियान थालेको छ। एक दिन तपाईँलाई हामी प्रमाणित गरेर देखाउँछौँ। यदि यो प्रमाणित भएन भने त्यसको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो लाग्ने छ। हेर्नुहोस्,
नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ केशव अधिकारी। सर नमस्कार सरलाई धेरै धेरै।
नमस्ते।
बालेन सरकारले सुकुम्बासीमाथि डोजर चलाइसकेपछि दुईजना व्यक्तिको आत्महत्यापछि मृत्यु भएको छ। यो हत्या हो या आत्महत्या?
सबैभन्दा पहिला त के छ भन्नलाई भनेदेखि जुन बालेन सरकारले डोजर चलाएर जो आत्महत्या गर्यो भन्ने छ नि, यो विषयमा हामी असाध्यै चिन्तित छौँ होइन। हामी एउटा नेपाली नागरिकले अनागमा ज्यान फाल्न हुन्न भन्ने पक्षमा हामी हो। हामीले के भनेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ, कोही पनि व्यक्तिहरू यदि सुकुम्बासी छ भने राज्यको चाहिँ तपाईँको चाहिँ सम्पर्कमा आइदिनुहोस्, हामी यहाँहरूलाई घाँसपास कपासको व्यवस्था गर्छौँ, रोजगारीको व्यवस्था गर्छौँ भनिराखेका छौँ। त्यो गर्दा गर्दै पनि त्यो चाहिँ तपाईँको चाहिँ एउटा खोलाको छेउमा बस्ने होइन, त्यो दुर्गन्धित ठाउँमा बसेर त्यो आफूलाई नै तपाईँको एउटा चाहिँ के भन्छ एउटा निरुत्साहित ढङ्गले लगाएर आत्महत्या गर्छन्, त्यसको हामीले जवाब दिन सक्दैनौँ। तर हामी जो जति साथीहरू हुनुहुन्छ, जो सुकुम्बासी साथीहरू हुनुहुन्छ, हामी तपाईँहरूलाई के आग्रह गर्छौँ भने तपाईँहरू विचलित नहुनु होला है। यदि तपाईँहरू साँच्चीकै सुकुम्बासी हो भने यो बालेन सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले तपाईँहरूको लागि सबै चिजको छानबिन गरेर घाँसपास कपासको ग्यारेन्टी गर्छ। तपाईँले कहिले पनि नआत्तिन म आग्रह गर्छु। हामीले अहिले हेर्नुहोस् त, अहिले काठमाडौँमा अहिले जति पनि चाहिँ तपाईँको यो दुर्गन्धित ठाउँहरू, घर टहराहरू भत्किराखेका छन्, कतिपय ठाउँमा तपाईँले देख्न आफूले पनि सकारात्मक कुराहरू पनि तपाईँले राख्ने काम गर्नुहोस् के। हेर्नुहोस् त, हाम्रो झ्याल ढोकाहरू परेको छ, हामी आफै फुटाउँछौँ लान्छौँ भनेर पनि बालाजु साइडमा देखिहाल्नुभयो होइन। कति मान्छेहरूले आफ्नो झ्याल ढोकाहरू फुट्काएको हामीले पनि देख्यौँ। तसर्थ असाध्यै सराहनीय काम छ। अहिले सिङ्गो काठमाडौँवासी मात्रै होइन, देशलाई कुरूप अवस्थामा देखेको अवस्थामा जो बालेन सरकारले जो सुकुम्बासीको नाममा भएको जति पनि अधिकरण भएर बसेको छ त्यसको लागि भत्काइसकेपछि अहिले कति राम्रो भएको छ हेर्नुहोस् त। आम जनताहरू कति खुसी भएको छन्। एकाध मान्छेलाई सुन्नुहोस् न, होइन मैले सुन्नुहोस् न, अहिले
ए भत्काएपछि मान्छे खुसी भएका छन्, राम्रो भएका छन् भन्नुहुन्छ तपाईँले। कुनै देशले हामीलाई मिसाइल हाने जस्तो खण्डहर बनेको छैन त्यो सुकुम्बासी बस्ती, टिनै टिन फलामे फलाम खट्ल्याङ खुट्लुङ।
त्यो चिज फरक हो। सुन्नुहोस् न, एउटा छ नि सुकुम्बासीको नाममा काठमाडौँको जग्गा अधिकरण गरेर बस्ने मान्छेहरू, भन्नुहोस् न कतिको न्यायपूर्ण हो। म सुकुम्बासी भन्ने आएर तपाईँको अस्ति नै मैले भने नि तपाईँहरूलाई, घट्टुकुल्लामा बिल्डिङ भएको मान्छे सुकुम्बासी आएको अध्यक्ष छ, टक्सन चढेर हिँड्छ सुकुम्बासी आएको अध्यक्ष, यस्तो हुनसक्छ सुकुम्बासी? हाम्रो सरकारले अथवा बालेन सरकारले अथवा नेपाल सरकारले के भनेको छ भने जो कोही मान्छे पनि एक आना पनि जमिन छैन भने त्यो मान्छे सुकुम्बासी हो र त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ, राज्यको दायित्व हो। तर सुकुम्बासीको नाममा होइन ठुला ठुला घर बिल्डिङ भएका मान्छेहरू त्यहाँबाट ठेक्का दिएर पैसा उठाउने, त्यहाँको बेग्लै नगरसभा बेग्लै, तपाईँको त्यहाँको चाहिँ सरकार बेग्लै, त्यहाँ कर तिर्न पनि बेग्लै, यस्तो ढङ्गले चलाएको जो सुकुम्बासी चाहिँ त्यो खण्डहर थियो, त्यो चाहिँ अहिले काठमाडौँवासीहरू असाध्यै पोजिटिभ र खुसीको रूपमा छन् र सिङ्गो नेपालमा नै बुझ्नु भनेको एउटा तरङ्ग गएको छ, बनाउनलाई विकास गर्नलाई केही विनाश हुनुपर्छ।
अब जेनजीको जिम्मा, जेनजी 76 जना जेनजी भाइ बहिनीहरूको जिम्मा ओलीले लिने हो भने दुईजना व्यक्ति जो आत्महत्या गरेर मृत्युवरण गर्नु पर्यो सुकुम्बासी बस्तीबाट निस्किँदै गर्दाखेरि, यसको जिम्मा बालेनले नलिएर कुन देशको प्रधानमन्त्रीले लिनुभयो खासमा?
बालेनले सुसाइड गरेको मान्छेको लिनुपर्छ भन्ने छैन, उहाँहरूले आफ्नो व्यक्तिगत सुसाइड गर्नुभएको छ।
ए तपाईँहरू फेरि केपी ओली र महेश बस्नेतकै भाषा बोल्न थाल्नुभयो है, भर्खर बोल्नुभयो त जिम्मा लिनु पर्दैन, नैतिक जिम्मेवारी लिनु पर्दैन।
एकछिन होइन, त्यो भाषा हामी कहिले गर्दैनौँ। हामी के भन्छ भने उहाँहरूले किन सुसाइड गर्नुभएको छ सुन्नुहोस् न, नैतिक जिम्मेवारीमा हामीले के भन्छ भने तपाईँहरू नआत्तिनु होला, हामीले पटक डे वानदेखि भनेका छौँ, तपाईँहरूलाई व्यवस्थापन गर्छौँ हामीले भनेका छौँ।
त्यसो भन्ने हो भने त केपी ओलीजीले पनि त नआत्तिनु होला भन्ने कि थिए जेनजीलाई।
केही भनेको छैन, गोली चलाउन आदेश दिनुभएको उहाँले, हामीले चलाएको गोलीले उहाँहरू मरेको होइन हो।
अनि डोजर चलाउन आदेश दिनुभयो नि त बालेनजीले,
डोजर चलाउन त किनभने सरकारमा जो
केपी ओलीले गोली चलाउन आदेश दिनुभयो, यता बालेनजीले डोजर, आखिरमा दुइटैले ल्याउने त विनाश हो।
यो धेरै फरक चिज, तपाईँको कुरामा त 95% पनि तपाईँको कुरामा क्वेसनमा दम छैन।
किन छैन?
किनभने नेपाल सरकारको सुन्नु न, नेपाल सरकारको सम्पत्ति के दोहन गरेर बसेका व्यक्तिहरू सुकुम्बासी नभइकन त्यो पनि हुकुमबासीहरूले हो, पटक पटक सूचना जारी गर्दा पनि राज्यलाई अटेर गरी बस्छ भने त्यहाँ डोजर चल्छ।
आखिरमा दुईवटै वस्तुले ल्याउने त आतङ्क हो नि।
आतङ्क होइन, त्यो सुशासनको निमित्त हो, समृद्धिको निमित्त हो भन्ने बुझ्नु पऱ्यो कि हामीले। अनि त्यस्तो गर्दाखेरि मेरो सम्पत्तिमा यस्तो भयो भनेर कोहीले कायरतापूर्वक त्यस्तो गर्छ भने त्यो नगर्नुहोस्, हामीलाई दुःख लागेको छ। त्यस्तो गर्दाखेरि तपाईँहरूलाई हामीलाई पीडा हुन्छ। तपाईँहरू आउनुहोस्, सरकारले तपाईँहरूको दायित्व लिन्छ। कति भन्ने हामीले जिम्मा लिन्छ भनेका छौँ। तपाईँलाई शिक्षाको जिम्मा लिन्छ, स्वास्थ्यको जिम्मा लिन्छ, रोजगारीको लिन्छ र वासस्थानको पनि जिम्मा लिन्छ। यो सरकारले 5 वर्षभित्र सुकुम्बासी निम्ट्याने बनाउने लक्ष्यमा अगाडि बढेको छ। हेर्नुहोस्, यहाँ हामी बढाउन सक्छौँ।
निमिट्याउन मतलब सुकुम्बासीलाई देशबाट लखेट्ने कि कसरी निम्ट्याउनु भन्नुभयो?
नेपालमा सुकुम्बासी कोही पनि रहँदैनन्। कमसेकम 4 आना 5 आना 8 आना जग्गा लिएर उनीहरू चाहिँ तपाईँको म पनि यो देशको नागरिक हो, मेरो पनि नाममा पूर्जा छ भन्ने एउटा बनाउँछौँ हामीले। किनभने तर मैले तपाईँहरूलाई पटक सुन्नुहोस् न, हामीले होइन भने हामीले व्यवस्थापन गरेर काहीँ न काहीँ जग्गा जमिन दिएर हामी उहाँहरूलाई चाहिँ नेपालमा सुकुम्बासी अब कोही पनि छैन है, सुकुम्बासी भए मैले बस्न पाइनँ भन्ने अवस्था चाहिँ उहाँहरू हिजो विगतमा काङ्ग्रेस एमाले माओवादीको नारा बने, सबै सुकुम्बासी निर्माण आयोग बनाए, सुकुम्बासीहरू चाहिँ यस्तो भयो, सुकुम्बासीलाई चाहिँ यसो गरे उसो गरेर भोट ब्याङ्क र आन्दोलन मात्रै प्रयोग गरे।
सुकुम्बासी रहनन् भन्नुको अर्थ कि लखेट्ने कि व्यवस्थापन गर्ने?
अब हामीले आन्दोलनमा आजको दिनसम्म पनि कोही पार्टीले भनेको छैन हाम्रो सुकुम्बासी आऊ भनेर कोही पनि मान्छेले हाम्रो पार्टीको सदस्य लिउ पनि भनेका छन्। तपाईँहरूलाई स्वेच्छा लाग्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी आउनुहोस् भने हो। उनीहरू कतिपय साथीहरू हाम्रै पार्टीमा पनि आइराख्नु भएको छ, त्यो पनि हामीले देखेका छौँ। हामी उहाँहरूलाई व्यवस्थापन गर्नको लागि हो, यो सरकारले व्यवस्थापन गर्छ। आत्तिन पर्न तडपिन पर्ने केही अलि तपाईँहरूलाई त्यो लाग्न सक्ला, तर त्योभन्दा राम्रो र व्यवस्थित ढङ्गले व्यवस्थापन गर्छ। भन्दा नि
सम्मानित पूर्वक समय अलि बढी दिएर निकालेको भए हामी त आरामले जान्थ्यौँ। यो सरकारलाई सहयोग गर्नमा त हामी धेरै आतुर थियौँ भनेर हामीले आज बाइट लिएका छौँ, जनताको विचार लिएका छौँ।
समय कति दिने, समय कति दिने, सुन्नु न, समय कति दिने? आजको कुरा हो यो। सुकुम्बासीको यो अधिग्रहण गरेर बसेको जग्गा हटाउन बालेनले भनेको 3 वर्ष 4 वर्ष भयो। सब अहिले देख्नु भएन बालाजु क्षेत्रमा के भने त हामीलाई एक दिन भत्काउन नदिनुहोस् भनेर भत्काउन रोकेन, त्यहाँ रोके रोकेन, सामान उठाउन रोके रोकेन भन्नुहोस् न।
फेरि चल्यो आज।
आज चल्यो, सामान उठाइसके सबैले, हेऱ्यौँ हामीले पनि हेऱ्यौँ होइन। त्यो अनर्गल कुराहरू लिएर गएर जनतामा आतङ्कित मात्र बनाउने काम गर्न भएन तपाईँ जस्तो मिडियाहरूले। कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले साँच्चीकै अब देशको जनतालाई सुकुम्बासी रहित बनाउनको लागि चाहिँ यो व्यवस्थापन गरेको, अर्थात् काठमाडौँ महानगरपालिका अर्थात् काठमाडौँको सबभन्दा क्यापिटल सिटी काठमाडौँलाई चाहिँ सुन्दर बनाउन, हराभरा बनाउनको लागि सुकुम्बासीलाई व्यवस्थापन गर्दै काठमाडौँ सिटी हराभरा बनाउनको लागि यो अभियान चालेको भनेर भन्न सकिन्न। कस्तो थियो बालेन शाहभन्दा पहिला भन्नु त, चाउचाउको खोल खायो बाहिर, चुरोट खायो बाहिर, गुर्खा खायो बाहिर, होइन भन्नु न। अनि त्यहाँ जो कोकको जुसको बोतलहरू बाहिर, अहिले त्यो देख्नुहुन्छ काठमाडौँमा, कसको then हो त यो?
पहिलो चरणमा थापाथली, गैरी गाउँ लगायतका ठाउँमा चाहिँ सुकुम्बासी बस्ती खाली गरियो। दोस्रो चरणमा उपत्यकाको धेरै ठाउँमा आज बालाजुमै, स्वयम्भूमै, धोबी खोलामै एकै ठाउँमा 15-20 ठाउँमै एकै दिन शनिबारको दिन आज डोजर चल्दैछ। भनेपछि अब यत्रो सुकुम्बासी बस्तीका व्यक्तिहरू खाली हुँदै गर्दाखेरि बेरोजगारीको समस्या, आर्थिक अभाव, चोरी, डकैती, हत्या, हिंसा, बलात्कार, यो कुरालाई सरकारले किन हेरेको छैन?
अब यस्तो छ, सुकुम्बासीका मान्छेहरूलाई चाहिँ नेपाल सरकारको जग्गा अधिग्रहण गरेर बसेर त्यो कुरूप बनाएको ठाउँमा अब यसलाई चाहिँ हत्या, हिंसा, बलात्कारको रूपमा लिएर गर्ने चिजै फरक हो। हेर्नुहोस्, हामीले के भनेका छौँ भने डकैती गर्ने मान्छेहरू अहिले पनि डकैती गरेका छन्, सुन लुटेरहरू सरकारले समातिराखेको छ, देखिरहनु भएको छ तपाईँहरूले होइन। जो सुकुम्बासीहरू छन् उनीहरू सबैजना स्वयम्भूमा बस्ने भने एकजना पनि सुकुम्बासी छैन, बुझ्नुभयो नि के? स्वयम्भूमा बस्ने हामीलाई थाहा छ त्यहाँ एकजना पनि सुकुम्बासी छैन, सबैजना नुवाकोटको, धादिङको, रसुवाको, तनहुको, झापाको होइन यी ठाउँका मान्छेहरू आएर त्यहाँ बसेका छन्, तिनले व्यवसाय गरेका छन्। राज्यको सम्पत्तिमा घर टडा ठहराएर बिजनेस व्यापार गर्न पाउँदाखेरि कसले बस्दैन भन्नुहोस् न होइन। त्यस कारणले यो त राज्य कुरूप बनाइराखेको थियो होइन। अहिले राज्यले अब सरकार छ है, यो देशमा सरकारले राज्य सञ्चालन गर्ने भन्ने कुरा एउटा आम जनतालाई महसुस दिलाएको छ। तसर्थ यो असाध्यै राम्रो सराहनीय काम छ। बालेन सरकारलाई हामीले फेरि पनि भन्छौँ, असाध्यै सचेततापूर्वक कोही पनि मान्छेहरूलाई हतोत्साहित नहुनको लागि म आग्रह गर्छु। जति पनि तपाईँहरूले अहिले मिडियामा लिइराख्नु भएको छ, तपाईँहरू मार्फत पनि भन्न चाहन्छु, जो कोही पनि सुकुम्बासी तपाईँ यदि हुनुहुन्छ भने बालेन सरकारको चाहिँ अहिले टिपिराखेको छ त्रिपुरेश्वरमा सुकुम्बासी हुनुहुन्छ नाम टिपाउनु भनेको छ, हामीले हेरेर अध्ययन गरेर तपाईँहरूको व्यवस्थापन गर्छौँ।
राजसभाको सरकार चाहिँ सुकुम्बासीहरूलाई सही रूपले, सम्मानित रूपले व्यवस्थापन गर्नमा भन्दा पनि अब आउने 2084 को स्थानीय तहको चुनावमा केन्द्रित छ भनिन्छ।
अब सुन्नुहोस् न, हामीले एकछिन, हामीले सिङ्गो नेपाल बनाउने तयारीमा छौँ।
तपाईँहरू तयारीमा छौँ भनेर भन्नुभएको थियो नि हामीलाई फेरि।
त्यो निर्वाचनको लागि मात्र तयारी होइन। हामीले निर्वाचनलाई कसरी तयारी गरेका छौँ भने म आफूले पनि पार्टिसिपेट लिएको छु, भाग लिएको थिएँ त्यो बैठकमा होइन।
भर्खर निर्वाचन सकिएको, अर्को निर्वाचनको तयारी, अनि पालै पिलो पालै पिलो खाइरहने, जनताको लागि कहिले सोच्ने?
अर्को किन तयारी हुनु पर्यो सुन्नुहोस् न, सुन्नुहोस् न, ध्यान दिनु पर्यो तपाईँहरूले के कुरामा हामी तयारीमा छौँ भनेर। फटा मान्छेहरू सुन्नु न, फटा मान्छेहरू चुनावमा नउठोस्, सुन्नुहोस्, फटा मान्छे चुनावमा नउठोस्, स्थानीय व्यक्तित्व, स्थानलाई चिन्ने मान्छे, भूगोललाई चिन्ने मान्छे त्यहाँनिर उठ्न पर्यो।
चुनावमा तयारी, चुनावको तयारी, अब प्रचार सुरु हुन्छ होला तपाईँहरूको होइन? अब
अहिले चाहिँ लोभ भएको मान्छेहरू पार्टीमा प्रवेश सुन्नु,
को उठ्छ भन्दा पनि मानवीय संवेदना हराएको हाम्रो समाजमा आत्महत्या गरेर मान्छेको मृत्यु हुँदा पनि मान्छे हाँसिरहेका छन्, ठिक्क पऱ्यो भन्दै।
योभन्दा पहिला सुन्नु न, योभन्दा पहिला मान्छे आत्महत्या गरेका थिएन, अहिले के कारणले गर्दा भयो सुन्नु न।
तर के कारणले गर्दा भयो भन्ने कुरा पनि महत्त्वपूर्ण हो नि। पहिला त माया प्रेममा बिछोड हुँदा, ऋण लाग्दा, डुब्दा थियो, तर अहिले सरकारको डोजरले गर्दा होइन, घर घाल्दै गरेको हेर्न सक्दिनँ भनेर चाहिँ इन्द्रबहादुर राई खोलामा मृत अवस्था भेटिनुभयो, खोलामा हाम फालेर मर्नु।
अहिले कायरता सुन्नु न, कायरता सरकारको डोजरलाई आरोप लाउन मिल्दैन। उहाँहरूको सेन्समा सुन्नु न, उहाँ सोच्न सक्ने क्षमता हुनु पर्यो कि मान्छेले। यो राज्यले व्यवस्थापन गर्न आँटे हो कि यहाँलाई लहट्न आँटेको, यो देशबाट लहट्न आँटे हो?
उहाँले त व्यवस्थापन गर्छौँ भने हो नि।
त्यसो भए मन्दिरमा रात काट्नुपर्ने अवस्था कसरी बन्यो?
किन अब तपाईँको भन्नुहोस् न, बस्ने ठाउँ उनीहरूलाई आउनुहोस् बस्नुहोस् त्यत्रो ठाउँ दिएको होइन, हामीले खेलकुद परिषद दिएको भवनहरू दिएको होइन, तपाईँ त्यहाँ आउनुहोस् बस्नुहोस् भनेको छैन। यहाँ मन्दिरमा रात पार्न त तपाईँले आज एउटा व्यक्तिले देख्नुभयो होला, दुई चार व्यक्तिले देख्नुभयो होला, सडकमा सुत्ने त हजारौँ मान्छेहरू देख्नु भएको छ नि, कसैले बोलेको छ? यो देशलाई कुरूप सुन्नु न,
भनेपछि सडकमा सुकुम्बासी बस्तीबाट सडकमा गएर सडकको छाप हुनु ठुलो कुरा होइन भन्नुहुन्छ तपाईँ?
होइन, हामीले सबैलाई व्यवस्थापन गर्छौँ, यसमा ढुक्क रहनु होला। कोही मान्छे घरबारविहीन हुन परेन। उहाँहरूको नारामा सीमित हुनुहुन्थ्यो, 30-32 वर्षसम्म उहाँहरूले नारा मात्रै गाउनुभयो, सुकुम्बासी अन्त्य गर्छौँ, भूमि व्यवस्थापन गर्छौँ, जग्गा वितरण गर्छौँ भनेर भन्नुभयो होइन। भोट आउने बेला हामी नै गर्छौँ भन्नुभयो, झन्डा बोक्न लाउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले कसैलाई झन्डा बोक्न लाउँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सुकुम्बासी साँच्चीकै हो भने त्यसलाई व्यवस्थापन गरेर अनि यो सरकार हाम्रो देशमा रहेछ है भन्ने बनाउँछ, सदाको लागि निराकरण गर्छ यसको लागि। तसर्थ अहिले केही मान्छेहरू भत्कियो, केही मान्छे आत्यो, केही मान्छे सुसाइड गर्यो, सामान्य कुराहरू त्यत्रो चाहिँ हजारौँ मान्छे, सुन्नु न, हजारौँ मान्छेमा सुसाइड गर्न सक्छ कि?
ए सामान्य कुरा है।
राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ, तपाईँलाई व्यवस्थापन गर्छु भन्दा भन्दै त्यो गर्न जरुरत थियो त थिएन नि। त्यहाँले कसले के गर्छ भन्नु भन्दा नि।
तपाईँले फेरि समयको लागि धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद।